नेपाली क्रिकेटको ओलम्पिक सपना अब शीर्ष 12 मा पर्नै पर्ने महाचुनौती। के ग्लोबल छनौट पार गर्दै लस एन्जलस पुग्न सक्ला त नेपाल? जान्नुस् कति छ सम्भावना। सन् 2028 को लस एन्जलस ओलम्पिकका लागि अन्तर्राष्ट्रिय ओलम्पिक समितिले क्रिकेटको छनौट प्रणाली सार्वजनिक गरेको छ। 128 वर्षपछि क्रिकेट ओलम्पिकमा फर्किँदै गर्दा नेपालका लागि यो एक ऐतिहासिक अवसर बनेको छ। तर ओलम्पिकको यात्रा कुनै पनि हिसाबले सहज छैन। पुरुषतर्फ 6वटा टोलीले ओलम्पिकमा स्थान बनाउनेछन्। छनौटको पहिलो नियम अनुसार आइसिसी टी20 वरीयताको आधारमा 4 टोली छनौट हुनेछन्। यसमा एउटा महत्त्वपूर्ण शर्त पनि छ, ती 4 टोली फरक फरक महादेशका हुनुपर्छ, अर्थात् कुनै एउटा महादेशबाट मात्रै धेरै टिम पर्न पाउँदैनन्। यसले नेपाल जस्तो विकासोन्मुख क्रिकेट टोलीलाई केही राहत त दिन सक्छ, तर शीर्ष वरीयताका टोलीहरूलाई पछि पार्नु आफैमा कठिन कार्य हो। आयोजक राष्ट्र अमेरिकाले भने आइसिसी टी20 वरीयतामा शीर्ष 15 भित्र अटाएमा स्वत एक स्थान पाउनेछ। बाँकी रहेको एक स्थानका लागि ग्लोबल छनौट प्रतियोगिता हुनेछ। यही ग्लोबल छनौट नै नेपालका लागि ओलम्पिक प्रवेश गर्ने सबैभन्दा ठूलो ढोका हो। ग्लोबल छनौटमा वरीयताका आधारमा 8 टोली छनौट हुनेछन्। यदि वेस्ट इन्डिज वरीयताका आधारमा 8 टोलीभित्र पर्यो भने क्यारेबियन राष्ट्रहरूले छुट्टै क्षेत्रीय छनौट खेल्नुपर्ने हुन्छ, किनभने ओलम्पिकमा वेस्ट इन्डिज एउटै राष्ट्रको रूपमा खेल्न पाउँदैन। यस्तो अवस्थामा यदि आयोजक अमेरिका प्रत्यक्ष छनौट भयो भने ग्लोबल छनौटमा वरीयताका आधारमा 8 टोली सहभागी हुनेछन्। यदि वेस्ट इन्डिज वरीयताका आधारमा 8 टोलीभित्र पर्यो भने क्यारेबियन राष्ट्रहरूले छुट्टै क्षेत्रीय छनौट खेल्नुपर्ने हुन्छ, किनभने ओलम्पिकमा वेस्ट इन्डिज एउटै राष्ट्रको रूपमा खेल्न पाउँदैन। यस्तो अवस्थामा यदि आयोजक अमेरिका प्रत्यक्ष छनौट भयो भने ग्लोबल छनौटमा कुल 9 टोलीको सहभागिता हुने सम्भावना रहन्छ। उक्त प्रतियोगिताको विजेताले मात्रै ओलम्पिकको अन्तिम टिकट हात पार्नेछ। नेपालको वास्तविक चुनौती र यथार्थको कुरा गर्दा अहिले नेपाल आइसिसी टी20 वरीयतामा 15औं स्थानमा छ। नेपालका लागि ओलम्पिकको ढोका खुल्नका लागि पहिलो शर्त सन् 2026 को डिसेम्बर 31 सम्ममा आइसिसी टी20 वरीयताको शीर्ष 12 भित्र पर्नु हो। यदि डिसेम्बर 26 सम्म नेपाल शीर्ष 12 मा अटाउन सक्यो भने मात्रै ग्लोबल छनौट खेल्ने अधिकार पाउनेछ। यो 15औं स्थानबाट 12औं स्थानमा उक्लिनु र त्यहाँ स्थिर रहनु चान्चुने कुरा पक्कै होइन। नेपालले आगामी 18 महिनासम्म हरेक टी20 श्रृङ्खला र हरेक आइसिसी प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्नुपर्नेछ। एक दुई हारले वरीयतामा ठूलो असर पार्छ, नेपाल अझ तल धकेलिन सक्छ। महिला क्रिकेटको हकमा पनि छनौट प्रक्रिया उस्तै छ। त्यहाँ पनि 4 महादेशीय टिम र एक आयोजक गरी 5 टिम स्वत छनौट हुनेछन् भने बाँकी एक स्थानका लागि कडा छनौट प्रतियोगिता हुनेछ। लस एन्जलस ओलम्पिकमा कुल 28 खेलहरू हुनेछन्। जुलाई 14 र 21 तारिक बाहेकका दिनहरूमा डबल हेडर खेलहरू सञ्चालन हुनेछन्। स्थानीय समय अनुसार पहिलो खेल बिहान 9 बजे र दोस्रो खेल बेलुका 6:30 बजे हुनेछ। सन् 1900 को पेरिस ओलम्पिकमा ग्रेट ब्रिटेन र फ्रान्सबीच मात्र खेल भएको थियो। त्यसपछि क्रिकेट कहिल्यै ओलम्पिकमा समावेश भएन। 128 वर्षपछिको यो पुनरागमन नेपाली क्रिकेटका लागि एउटा अग्नि परीक्षा पनि हो। नेपालको सम्भावनालाई हेर्दा प्राविधिक रूपमा नेपालसँग क्षमता छ। हाम्रा बलर र ब्याटरहरूले ठूलो टोलीलाई हराएको इतिहास पनि साँची छ। तर ओलम्पिकको यो छनौट प्रणालीमा निरन्तरताको खाँचो देखिन्छ। शीर्ष 12 मा पर्नका लागि नेपालले केवल एसोसिएट राष्ट्रहरूलाई मात्र होइन, बरु टेस्ट खेल्ने राष्ट्रहरूका केही कमजोर दिनको फाइदा उठाउँदै उनीहरूलाई पनि हराउनु पर्ने हुन्छ। नेपालका लागि यो यात्राको बाटो अब स्पष्ट छ। के नेपालले आफ्नो वरीयतामा सुधार ल्याउन सक्ला? यो प्रश्नको उत्तर नेपाली क्रिकेट टोलीको आगामी प्रदर्शनमा निर्भर छ। खेलाडीको फिटनेस, टिम सिलेक्सन र आइसिसीको क्यालेन्डर अनुसारका खेलहरूमा नेपालले कसरी अङ्क बटुल्छ, त्यसले नै नेपालको ओलम्पिक सपनाको भविष्य निर्धारण गर्नेछ। डिसेम्बर 26 को डेडलाइन अब धेरै टाढा छैन। नेपाली क्रिकेटले यदि अहिलेदेखि नै रणनीतिक ढङ्गले खेल्ने हो भने शीर्ष 12 मा पुग्नु असम्भव छैन। तर यदि त्यसो भएन भने फेरि 4 वर्षको अर्को प्रतीक्षा गर्नुपर्नेछ। ओलम्पिकमा क्रिकेटको समावेशिताले नेपाललाई विश्व क्रिकेटको मानचित्रमा थप माथि लैजान सक्छ। लस एन्जलस 2028 को रङ्गशालामा नेपाली खेलाडीहरूले आफ्नो पसिना बगाएको हेर्ने चाहना करोडौं नेपाली समर्थकको छ। अबको मुख्य लक्ष्य भनेको वरीयतामा छलाङ मार्नु र ग्लोबल छनौटको महाभिडन्तका लागि आफूलाई तयार राख्नु हो। नेपाली क्रिकेटले अब आफ्नो इतिहासको सबैभन्दा कठिन तर रोमाञ्चक अध्यायको सुरुवात गर्नुपर्नेछ। शीर्ष 12 को यो रेसमा नेपाल कति खरो उत्रन्छ, त्यो अब केही समयमै स्पष्ट हुनेछ।